त्यहीँ बस्नलाई
विशेषतानि महानाटकौ।
समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। त्यसै गरी चाबेलदेखि बाल्नुभएका भक्तजन सृष्टि भुजेलज्यूले पनि सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै 205 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। बौद्ध 6देखि बाल्नुभएका भक्तजन देवी प्रसादजीले सम्पूर्ण परिवारको दीर्घायु, सुस्वास्थ्य र रामेश्वरी महर्जनजीले समस्त परिवारको उत्तरोत्तर प्रगति, दीर्घायु, सुस्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै 520 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
साथै यस श्री माधवनारायण स्वस्थानी बटुका धर्मान्तरण समितिमा पनि सम्पर्क राख्न सक्नुहुनेछ। जय श्री माधवनारायण, जय श्री माधवनारायण, जय श्री माधवनारायण। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँहरूमा स्वास्थ्य सम्बन्धी कुनै समस्या आइपरेको खण्डमा यस श्री माधवनारायण स्वस्थानी बटुका धर्मान्तरण समितिको समन्वयमा लायन्स इन्टरनेसनल 325 सी डिस्ट्रिक्ट 325 सीद्वारा सञ्चालित एक महिने गृह निःशुल्क स्वास्थ्य शिविरको व्यवस्था गरिएको छ। उक्त एक महिने गृह
उहाँका समस्त।
सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण।
खै केटा।
कामना गर्नुहुँदै उत्तरोत्तर प्रगति दीर्घायुको कामना गर्नुहुँदै 1050 माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँका समस्त परिवार।